आवाज गरिरहेछौँ कि वेदमा विज्ञान छ, ज्ञान छ, ज्ञानको निधि हो। अब मैले उपयोगिताको बारेमा भन्नु पर्दैन जस्तो लाग्छ, किनभने ज्ञान त सबै बेला चाहिन्छ। प्रज्ञा नेत्रो लोक, संसारलाई हेर्ने त आँखा चाहिन्छ, आँखा नै वेद हो, वेद चक्षु सनातन। सनातन उहिलेदेखि चलिआएको सृष्टिदेखि अहिलेसम्म वेदैको आँखाले सबैले हेर्छन्। आफ्ना कुरा कहीँ पुष्टि गर्नु पर्यो भने वेदकै प्रमाण अगाडि सार्छन्, वेदले भनेको भनेर। विश्वको संविधान वेदलाई हामी मानिरहेका छौँ, भनिराखेका छौँ। त्यसकारण उपयोगिताको बारेमा त्यति भनिरहनु पर्दैन। तर पनि जुन बेला जन्मिँदा आमाको दुधले मात्रै हामीलाई जीवन चल्थ्यो, जति बढ्दै गयौँ उति हाम्रा आवश्यकताहरू बढ्दै गए। उसै गरी हामीले पढ्दै पनि जान्छौँ, बुझ्दै पनि जान्छौँ, अझ बढी वेदका उपयोगिताहरूको बारेमा चर्चा गर्न सक्छौँ। आज हामीलाई शान्तिले बाँच्न, एक गाँस खान र आफ्नो शिर झुकाउन साह्रै अप्ठ्यारो परेको छ। विश्वको वातावरणलाई हेर्दा, भोका नाङ्गाहरूको अवस्था हेर्दा के नमिल्या के नमिल्या जस्तो धन त छ तर वितरण हुन सकेको छैन। नेपालको पानी छ, उपयोग गर्न सकिया छैन भने जस्तै ज्ञान छ हामीसँग तर परिचालन हुन सकेका छैन, प्रयोग हुन सकेका छैन। हामीले वेदको विशेषताको कुरा गर्दा क्रिया केवल उत्तर ज्ञाने पर्यवसीयते, खालि काम गरेर देखाउनुपर्छ। उपदेशक धेरै छन्, धेरैले पढेका छन्, बुझेका छन्, तर कार्यान्वयन गर्न गाह्रो छ। उदाहरणको लागि धेरैले संस्कृतको नाममा, धर्मको नाममा, वेदको नाममा पेट पालेका छन्, जान पालेका छन्, उड्ने गुड्ने घरहरू बनाएका होला, तर के गरे, मैले के गरेँ, यो कुरो आफूले सोच्नुपर्ने। सम्भव हामी मध्ये यहाँ कति छौँ होला मिठो खान पाइन्छ भनेर भोज भतेरको लागि पनि जम्मा भएका हुन सक्छौँ, तर वास्तवमा धर्मको लागि, संस्कृतको लागि, वेदको लागि, राष्ट्रको लागि मरिमेट्नेहरूको सङ्ख्या कालिदासलाई महाकविको रूपमा गन्दाखेरि अर्को औलो नपाए जस्तै छ, छैन र? यसरी हेरौँ, मैले दुई चारवटा गुरुकुल चलाएँ, अहिले पनि कान्तिभर गुरुकुलको संस्थापक अध्यक्षको हैसियतले काम गर्दैछु। सम्भवतः त्यही नाताले मलाई बोलाएको पनि होला। सबै गुरुहरूले आफ्ना क्षेत्रका मानिसलाई आफ्नो धर्म संस्कृतिको बारेमा जानकारी दिन, आफ्नो परम्पराको बारेमा, आफ्नो आत्माको बारेमा, स्वको बारेमा जानकारी दिन गुरुकुल विद्यालयको परम्परालाई किन सञ्चालन नगरेको, किन जोड नगरेको, यसतिर किन ध्यान नदिएको, गुरुहरूसँगको मेरो सानो जिज्ञासा। अब यतातिर हेरौँ, आज विश्वलाई शान्ति चाहिएको छ। शान्ति कस्तो हुनुपर्ने भन्दा त्यो बन्दुक देखाएर बाहिरको जुलुसलाई शान्त गर्ने जस्तो शान्ति होइन। त्यो त गोला बारुद देखाएर तर्साएर धम्क्याएर दिएको शान्तिले शान्ति हुँदैन। शान्ति त भित्रबाट आउनु पर्यो। आत्मा भित्र भएका चेतनालाई यदि हामीले शान्त गराउन सकेनौँ भने, आफैलाई बुझेनौँ भने शान्ति हुँदैन। त्यसैले शान्तिको मूल त दिउदेखि सुरु हुन्छ, धरतीमा अनि जान्छ। अग्नौ प्रास्ताहुति सम्यक आदित्यम उपतिष्ठते आदित्या जायते वृष्टिः वृष्टेरन्नं तत प्रजा। यो चक्र हो, सृष्टि चक्र सञ्चालन यसैबाट हुन्छ। यो गीतामा पनि भगवान्ले एवं प्रवर्तितं चक्रं यो नानुवर्तयति यः अघायु इन्द्रियारामो भोगम पार्थ सजीव। हाम्रो जीवन यज्ञमय हुनुपर्ने। यज्ञ विनष्टे, यज्ञ नाश भयो भने सबै नाश हुन्छ। कालिका पुराणमा उल्लेख छ, पुराणमै छ। अयम यज्ञ भुवनस्य नाभि, यो यज्ञ संसारको मेरुदण्ड हो, यसैभित्र सबै संसार चल्छ। यदि मसँग छ, मैले कसैलाई दिइनँ, तपाईँसँग छ मलाई दिनु भएन भने मेरो पनि तपाईँको पनि व्यवहार चल्दैन। दानम भोगो नाशस तिस्रो गतयो भवन्ति वित्तस्य। दान भोग नाश तिनवटा गतिविधि छैन। दान पनि गर्दैन, भोग पनि गर्दैन, त्यसको गति के होला? नाश त। आज धेरैले धन जम्मा गरेका छन्, छोराछोरी नाति पनातिसम्म पुस्ता पुस्तासम्म पुग्ने गरी। तर वेदले भन्छ पहिला आफ्नो धर्म संस्कृतिको धरोहर छोराछोरीलाई आफ्नो सन्तानलाई पुस्तालाई हस्तान्तरण गर्नु पर्यो। आज छातीमा हात राखेर सबैले विचार गर्नुपर्छ, मैले मेरो धर्म संस्कृति राष्ट्र राष्ट्रियताको बारेमा, वेदको वैदिक संस्कृतिको बारेमा आफ्ना सन्ततिलाई कति परिचित गराएँ, कति दिएँ? खै मलाई त उत्तरै आउनु गाह्रो लाग्ने कुरा, कहीँबाट राम्रो उत्तर आउँदैन। धन चाहिँ नाति पनातिलाई पुग्ने गरी कमाइदिया छ, तर मन चाहिँ सबैको बिगारिदिया छ। कसरी बाउले कमाएको धन सकौँ भन्ने मात्रै पाएको छ। आज यही समाधान वेदले दिनु परेको छ। यसैका लागि वेद चाहियो, यसैको लागि ज्ञान चाहियो। देव शान्ति, हेर्नु शान्तिको सुरुवात कहाँ छ? देव शान्ति पहिला त्यो सौर मण्डल जहाँबाट हामीलाई प्रकाश प्रवाहित हुन्छ त्यहाँदेखि शान्ति सुरु हुन्छ। आज संसारलाई शान्ति चाहिएको छ, त्यहाँ अनेक किसिमका विषाक्त वस्तुहरू पुगेका छन्। अन्तरिक्षमा अशान्ति छ, अन्तरिक्षमा शान्ति पहिला त्यहाँ चाहियो। कति प्रदूषणहरू हुन्छन्, कति परीक्षणहरू हुन्छन्, सबै अन्तरिक्षमा छ। हामीले पाउने अक्सिजनको धेरै मात्राहरू हामीले बिगार्यौँ आफैले। नदीमा पानी बगेको छ पनि, तर त्यो पानीलाई हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। मेलम्ची पनि आइपुगेको छैन। हामी कति काकाबुल जस्ता छौँ। त्यो वास्तवमा आज हामीलाई शान्ति चाहिने हो भने शान्ति परिभाषित गरेको छ वेदले। माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म सबैतिर शान्तिको लागि वातावरण हुनुपर्छ। द्युलोक पनि शुद्ध, अन्तरिक्ष लोक पनि शुद्ध, वन जङ्गल पनि शुद्ध हुनु पर्यो। शुद्ध त शुद्ध, अब त सफाइ भइसक्यो, काटी काटी सिद्ध्याइसक्यो, बेचेर खाइसके, धेरै कुराहरू अशुद्ध भइसके। सबैका घरका नाली जति गएर नदीमा मिलेर नदी नाला हुन पुगेका छन्। अनि पानीको समस्या छ। हामीले आपस शान्ति भनेर पढिरहेका छौँ, तर आफूलाई अशान्त गरेका छौँ। पानी नै अशुद्ध पारेको छ। वेदले हामीलाई त्यो सङ्केत दिइराखेको छ, त्यो सन्देश दिइराखेको छ कि कुनै समय पनि नभई नहुने जीवन पानीको नाम हो। विधाताले नामकरण गर्दै जाँदा पानीलाई जीवन भन्ने नाम दियो, किनभने त्यो नभए कसैको जीवन चल्दैन। पुनर्जीवनको लागि पुनर्जलीय उपचार गर्नुपर्छ। हाम्रो जीवनको लागि जल नभई नहुने चिज हो। हुन त प्रकाश पनि चाहिन्छ, तर प्रकाशको भन्दा पनि बढी हामीले आमालाई, पानीलाई मानेका छौँ, धरतीलाई मानेका छौँ। टेक्ने ठाउँ चाहिन्छ, हावा चाहियो। यी सबै पाँच महाभूतहरू पृथ्वी, अप, तेज, वायु, आकाशलाई दूषित नगरौँ भनेर पाञ्चायन देवताको पूजा गर्ने, पाञ्चायनलाई मान्ने, यज्ञलाई मान्ने परम्परा वेदले सुरु गर्यो। आज संसारले त्यो पाञ्चायनलाई बिर्स्यो। गणेश, सूर्य, देवी, शिव र विष्णु पूजेर के हुन्छ र? त्यो त प्रतीक हो, सिम्बल हो, सङ्केत हो। आज हामीले धरतीलाई फोहोर गऱ्यौँ, यति बस्नै नहुने छ। फोहोर उठाइदिन अरू आउनुपर्छ। हामी फोहोर गर्छौँ, तल आउन नसक्ने गरी। अनि कहाँबाट हामीलाई शुद्ध हावा, शुद्ध बसाइ? त्यसैले पृथ्वीदेखि नै शान्ति चाहियो। पृथ्वीको मुनितिर हामी परीक्षण गर्छौँ, त्यहाँबाट उब्जाउ हुने वस्तुहरू नष्ट हुन्छन्। हिजो मात्रै पृथ्वीको तस्बिर हामीले देख्यौँ, यहाँ गाईलाई लखेट्दै गएको छ पृथ्वी। गाईले भन्यो दुहुनुपर्छ, दुहुन जान्नुपर्छ र दुहेको वस्तुलाई प्रयोग गर्न जान्नुपर्छ। धेरै चिजहरू बन्छन् दुधबाट, तर स्वास्थ्यलाई हानि गर्ने, समाजलाई हानि गर्ने कुराहरू बन्नु भएन, सदुपयोग हुनु पर्यो। त्यसैले धरतीको उत्पादनले दुष्टले गर्दा, दुष्टले खाइदियो, दुरुपयोग हो, मैले लुकाइदिएँ, लुकाउँदा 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 त्यो यो विश्व नास्यो। त्यस कारणले अहिले त्यो नष्ट भइसकेको छ। फेरि दोहन गर, फेरि दोहन नगरी हुँदैन। त्यसैले आज फेरि पनि वेदको, वैदिक विज्ञानको, आधुनिक विज्ञानको तुलनात्मक अध्ययन गर्दा आधुनिक विज्ञानको परिचालन वैदिक विज्ञानले गरेका छ, प्रस्फुटन वैदिक विज्ञानले गरेका छ, चिन्तन वैदिक विज्ञानमा छ। यी दुईटाको समन्वय नभई संसारमा शान्ति हुँदैन। विद्याञ्च अविद्याञ्च यस्तद्वेदो भयं सह अविद्या मृत्यु तीर्त्वा विद्या मृतमश्नुते। विद्या र अविद्या दुवै जानेन भने हामीलाई अमरता प्राप्त हुँदैन। अविद्याले दुर्घटनाबाट बचाउँछ। कसरी गलत ड्राइभिङ गर्ने, गलत सञ्चालन गर्ने मोटरभन्दा यसो दायाँ बायाँ को को हेरेको छ, कसले राम्रो लाग्यो, को राम्रो आयो, को राम्रो आयो हेर्न थाल्यो भने ड्राइभरको त्यो दुर्घटनामा पर्ने डर हुन्छ, दुर्घटना परिहाल्छ। त्यसैले पहिल्यै त्यो एक्का बगी तान्ने घोडाले जस्तै दायाँ बायाँ दृष्टि भटाएर एउटा नियमित मार्गमा लाग्ने, नियमित काममा मात्रै लाग्नुपर्ने हुन्छ। यसलाई संयम चाहियो। हामीले यम नियम आचार प्राणायाम ध्यान धारणा समाधि योग सब कुराहरू त्यसका माध्यमले सिक्नु पर्यो। त्यसैले आज मान्छेलाई ध्यान पनि चाहिन्छ, केन्द्रित पनि हुनुपर्छ र सँगै कतै कहिलेकाहीँ विकेन्द्रित पनि हुनुपर्छ। ऊ त्यहाँ को आइरहेछ, के भइरहेछ पनि हेर्नुपर्छ, म कहाँ गइरहेको छु पनि हेर्नुपर्छ। दुवै कुराको ध्यान समय हेरेर प्रयोग गर्नुपर्छ। तर यसैले ध्यानको कुरा, समाधिको कुरा, धारणाका कुरा, यम नियमका कुरा वेदले बताएको छ। 10 थरी धर्महरूमध्ये धृति, क्षमा, दम, अस्तेय, शौच, इन्द्रिय निग्रह, धी, विद्या, सत्य, अक्रोध। लास्टमा राखेको छ अक्रोध। रिसाएपछि सबै चौपट हुन्छ, सबै तपस्या नष्ट हुन्छ। धेरै ऋषिमुनि तपस्याहरूको इतिहास पढ्यो भने उनीहरूले कसैलाई श्राप दिएपछि उनीहरूको आफ्नो शक्ति पनि ह्रास हुन्छ। रिसाएपछि काम नासिन्छ। त्यसैले क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम। रिसाएपछि आँखा तिर्मिराउँछ, अनिखेरि सम्झना हराउँछ, काम गर्न बिराउँछ। बुद्धिनाश प्रणश्यति, बुद्धिनाशपछि नाशै हुन्छ। यसैले आज यो शिक्षा संसारलाई चाहियो। म हानिदिउँ, बम हानिदिउँ भने टेर्दैनस् भने भरमा संसार तह लाग्नेवाला छैन। मान्छेलाई हतियारले जितिएला, तर मनलाई जितिया छैन। मन जित्ने हो भने, बन्ध र मोक्षको कारण मनलाई जित्ने हो भने वेद पढ्नु पर्यो, ज्ञान प्राप्त गर्नु पर्यो। अहिले पनि कुशासकहरूले प्रशासन चलायो भने कुशासनमा बसेकाहरूलाई सुशासनमा ल्याउन गाह्रो परेको छ। हातमा लट्ठी छ, तह लाउँछु भन्छन्, लट्ठीले तह लाग्दैन। मान्छेले स्नेहले बाँध्यो भने आकाश बाँध्न सकिन्छ, प्रेमले बाँधिन्छ संसार, तर डोरी लिएर संसार बाँध्न थाल्यो भने सकिँदैन। आज पनि विचारको हार भएको छैन संसारमा, मात्र सत्ताको हार भएको छ, पदको हार भएको छ, धनको हार भएको छ। ज्यान हरिएको होला तर मन हरिएन कसैको। त्यसैले आज वेदले भन्छ मनलाई कारण बनाएर अगाडि सार्नुपर्छ। मन नै एउटा विभू रूपमा छ। यत् जाग्रतो दूर बुधैति कुर्वन् तत् सुप्तस्य तथैव। हामी सुत्दाखेरि मन लुसुक्क सुतौँ भनेर आउँछ, जाग्ने बित्तिकै आफू घुमेका जानेका ठाउँमा कहाँ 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 सुनेका ठाउँमा पनि घुम्नु हुन्छ। त्यो मन, त्यो विभू रूप मन छ। त्यसैले मनलाई पहिला ठेगानमा लाउनै पर्छ। तन्मे मन शिव सङ्कल्प वस्तु। संसारलाई तह लगाउने एउटै सूत्र हो, तन्मे मन शिव सङ्कल्प वस्तु। हाम्रो त्यो मन जो जहाँसुकै जान्छ, एन कर्म न्यवसो पनि किन यज्ञ कुर्वन्ति यज्ञेषु। जो यज्ञहरूमा मन लगाएर काम गरिन्छ, जे गर्दा नि मन कन्सन्ट्रेट हुनुपर्ने, मनै लगाउनु पर्ने, ध्यान दिएर काम गर्नुपर्ने। Play while you play, sleep while you sleep. चाहे जुन भाषामा पढ्नुहोस्, एकाग्रता चाहिन्छ, ध्यान चाहिन्छ। त्यो महर्षिले निदाइराखेकालाई फेरि पनि उत्तिष्ठ जाग्रत प्राप्य वरान निबोधत, उठ जाग, अरू जान्नेले कति गरिसके तिमीले तिनीहरूलाई सोधेर गर।
वेदले दिएको थियो। उहाँ त्यो समाजबाट जाग्नुभयो र आज हामीले महर्षि महेशले यसो गर्नुभयो। आज हामीलाई वैदिक विज्ञानको आधुनिक विज्ञानको तुलनात्मक अध्ययन गरेर यो विज्ञान त छोड्न नहुने रहेछ। गाडी त जड हो, यानहरू जड हुन्, चेतनले सञ्चालन गर्नुपर्छ र चेतन वेद विज्ञान हो। यो चेतनाले संसारलाई सञ्चालन गर्न सके भए पहिलो विश्वयुद्धै हुँदैन थियो। किनभने आत्मन प्रतिकूलानि परेशान सर आचार्य, आफूलाई चित्त नबुझ्ने कुरो अर्कालाई गर्ने हुँदो रहेछ। मलाई मिठो नलाग्यो तँखा भनिदिने, मैले भने माने भने बम पड्काइदिने, त्यसो हुँदाखेरि त केटाहरूमा पनि पड्क्यो। खै त्यो बम त आफूलाई मात्रै हुँदो रहेछ, हानि गर्ने अरूलाई पनि हुँदो रहेछ। हामीले हलाहल दैत्यको कथा पढेका थियौँ। संसारमै नाश गर्ने म विष बनाउँछु भनेर कोठा थुनेर विष बनाउन थाल्यो, थाहा पाउला भनेर आखिरमा तयार हुने बेला त्यसैको ग्यासले आफै मऱ्यो, तै अरू बाँचे। अहिले पनि अणुबम परमाणु बम बनाउनेहरूले सोच्नुपर्ने, त्यो परमाणुभित्र त मेरो पनि जीवन छ होइन र? अणुद्वय संयोग परमाणुद्वय संयोगबाट अनि संसार बन्दै जाने होइन र? त्यत्रो संसारको विकास अणुबाट त भएको होइन, परमाणुबाटै भएको भने मेरो पनि त जीवन त्यसैमा छ भन्ने नजानेर त्यो बनाउनुपट्टि लाग्यो। त्यो खर्च गरेर त भोका नङ्गालाई खान दिए भए त झगडै गर्दैन थियो नि। आमा मलाई भोक लाग्यो पक पक, आमा भोक लाग्यो पक परे, ए आमा भोक लाग्यो पक परे, दुइटै दुइटै जागेर त्यो भोक शान्त हुन्छ। बच्चो रुन थाल्यो, केही सिप लागेन, भाँडा फोडिदिए। कृष्णले दुध खुवाउँदा खुवाउँदै उसले दुध पोख्न जाने, मलाई नखुवाएर ल भनेर ठेकी फुटाइदिनु भयो, दही पोखिदिनु भयो। कृष्ण लीला हेर्नु भएको होला। बच्चाले खान नपाएपछि हल्ला गर्दैन, त जनताले पनि खान नपाएर हल्ला गरे हो, सुख नपाएर हल्ला गरे हो। घाँस छैन, बाँस छैन, कपास छैन, अनि के गर्नु त बिचरा? अनि एउटाले संसारको पैसा जम्मा गरेर कुम्ल्याएर बस्ने एउटा देशमा, अर्को भोकै ल, यो पनि कोही तरिका हो? वेदले आज पूर्वदेखि पश्चिमसम्म उज्यालो दिने सूर्यलाई सूर्य एकाकी चरति चन्द्रमा जायते पुनः। वेदले भन्यो सूर्यले एक्लै संसारलाई उज्यालो दिएको छ, दोस्रो चाहिँदैन। तर सधैँ सूर्यले उज्यालो दिएर भएन, शीतलता पनि चाहियो, चन्द्रमा आँखी हुन्छ। त्यसैले आज हामीले विचार गरौँ, संसारलाई जहाँ जे बोल्दा पनि हुने, तर वेदले भन्छ त्यसरी हुँदैन। मुखम अस्ति वक्तव्यम दश हस्ता हरितकी। एउटा गुरुले पढाउँदै कक्षामा भन्नुभएछ, हराउने कस्तो गुरु भनेर म त सधैँ खान्छु, किनभने यस माता गृह नास्ति तस्य माता हरितकी, जसको घरमा आमा छैन उसले हर्रो खाने गर्नुहोस्, सधैँ हर्रो खाएपछि न घाँटीको व्यथा, न टाउको व्यथा, न पेटको व्यथा, न हृदयको व्यथा, केही पनि आउँदैन। त्यसैले हर्रो चुस्ने गर्नुपर्छ। दश हस्ता हरितकी भनेपछि 10 हातको हुन्छ हर्रो भनेर, के मुख छ भन्दैमा हर्रोलाई 10 हातको छ भनेर भन्नुहुन्छ त? आज हामीले नबुझिकन, वेद नपढिकन, वेदमा त यस्तो लेखा छ। हिजो मैले सुने तिलकजीको भाषणमा, टुपी बाँध्ने रे मानस तोक्यो भनेको छ। ल कहाँबाट आयो? हामीले 3-4 थरी विनियोग गरेका छौँ वेदका मन्त्रहरूमा। यदि निरुक्तको सप्तम काण्ड सातौँ पढियो भने, दैवत काण्ड पढियो भने थाहा हुन्छ मन्त्रको विनियोग कसरी गर्नुपर्छ, कुन कुन काममा हुन्छ भनेर। त्यहाँ याज्ञिकहरूले विनियोग गर्छन्, सम्प्रदायले विनियोग गर्छन्, मन्त्रले विनियोग गर्छन्, अक्षरले विनियोग गर्छन्, देवताले विनियोग गर्छन्। विनियोगका अनेक विधि छन्। देवताका आधारमा मन्त्रको विनियोग हुन्छ, अक्षरको आधारमा हुन्छ, ऋषिहरूको आधारमा हुन्छ, चाहनाको आधारमा हुन्छ र परम्पराको आधारमा हुन्छ, सम्प्रदायको आधारमा हुन्छ। त कुन चाहिँ आधारमा आफूले अध्ययन गर्ने वेद? त्यसैले वेदलाई भन्छन् वेदाध्ययनम गुरुअध्ययन पूर्वकम। गुरुले पढेको वेद पढेर मात्रै वेद पढिन्छ परम्परा। त्यसैले वेदाध्ययनम गुरुअध्ययन पूर्वकम वेदाध्ययन समयात् इदानीं वेदाध्ययन हामीले अनुमान गर्नुपर्छ। वेद गुरुसँग पढेर जानिन्छ, आफूले अक्षर चिने भरमा वेद पढिँदैन। मैले भने नि अघि, शून्य जरभरी तुरभरी तुनैको से तुरभरी मरभरीका उत मेजे जे मना मदे उतामे जरा योजना मराइ के भन्नु कुन भाषा के बुझ्नु?
तर यो अश्विनी कुमारसँग मैले प्रार्थना गर्दैछु, हे अश्विनी कुमार, छिटो छिटो हामीले गाईबस्तुको जस्तै हजुरले औषधि गरेपछि रामबाणको काम लाग्छ, त्यस कारणले तपाईँ आयुर्वेदका आचार्य हुनुहुन्छ, कृपया मेरो आयुलाई बढाइदिने काम गर्नुहोस्, च्यवनप्रास बनाएर खानिदिनुहोस् भनेर अश्विनी कुमारको स्तुति गर्नुभयो कसले? च्यवन ऋषि। च्यवन ऋषि जो अन्धो हुनुहुन्छ, उहाँले अश्विनी कुमारको स्तुति गरेको मन्त्र हो यो ऋग्वेदको। तपाईँहरूले ताबे जरायु यचर मरायु, मेरो मरायु मरणशील मेरो जीवन, म मर्छु तर यसलाई अजर बनाइदिनुहोस् प्रार्थना गरेका छ। यसैले वेदका मन्त्रहरू अर्थ छैनन्, पदका अर्थ छैनन्, त्यो कुरा होइन, दिमाग छैन। नैस स्थानहरू अपराध यदेन मन्दो न पश्यति, बाटामा मुढो तेर्सेर बसेको छ, एउटा लठुवाले गएर आँखा नहेरी उता को केटी आयो केटा आयो भनेर हेर्दै हेर्दै जाँदा घुँडो ठोकियो, गोडा ठोकियो, लात्तले हालेर मुढालाई थुकेर के त्यो निको हुन्छ घाउ हुन्छ? त्यो त अङ्गोले नहेरे हो, आँखा देखेन उसले, त्यसको अपराध हो। मुढोको के अपराध बिचरा, त्यो त हिँड्नै नि आउँदैन, ल्याएर कसरी राख्ने किन बसेको होइन त? त्यस्तै शास्त्रमा त छ नि, तर हामीले पढेनौँ बुझेनौँ, कामै लागेन फाल्ने भनेर भीमनिधिले खटपलको पूजा गर्ने निबन्ध लेख्नु भएको छ, याद गर्नुभयो। सारा वेदका पुस्तकहरू घरमा बाउले पूजा गर्दा रहेछन्, पढ्दा रहेछन्, आँखा अलिक कमजोर भयो, बुढो पनि भयो, पूजा गर्दा पढ्न नसकेर। अनि त्यहाँबाट छोराहरूलाई कोठा सानो भयो, पूजा कोठामा पनि सुत्नु पऱ्यो बा, ठुलो कोठा भयो सानोमा राखौँ भने सानो कोठा बनायो, त्यहाँ पनि भएन, बुएलमा राख्नु पाइयो भनेर बुएलमा राखेको छु। बाउलाई तलमाथि गर्न गाह्रो भएको छ बिचरा, तलैबाट खटपलमा हेरी देउता हो, ती सबै पुस्तकका देउता यहाँ बस त भनेर फुलपाती चढाएर चढाएछन्। अलि वर्षपछि त छोराहरू पुस्तक खान पाएन, केही पनि भएन, बाउको कहीँ छैन, त्यही पुराना पुस्तकले जाउ भन्दै गएर पुस्तक बेच्दै खाँदै गरेछन्, सिद्धिएछ। बुएलमा पुस्तक छैन, तर खटपलको पूजा चाहिँ चालु रहेछ। आज हामीसँग पनि हिङ नभए हिमालय कालो छ भनेर वेदका कुरा गर्छौँ, तर हामी मध्ये यहाँ बसेर भनौँ वेदका मन्त्रको अर्थ राम्रैसँग कसले बुझेको छ, कति बुझेको छ, कति पढेको छ? छैन। मलाई त हात उठाउनु होला, कसैलाई भन्यो भने म भन्छु ग्यारी दिएर शून्यमा जरबरी तुरफरी त्यसको मात्रै अर्थ गरे भए पनि पुग्थ्यो। मलाई त लाग्दैन धेरैले बुझ्दैन, यो त कुन भाषा पढ्यो जस्तो लागिसक्यो। आमाको भाषा छोराले बुझ्दैन भने के छोरा, बाउको भाषा छोराले बुझ्दैन भने के छोरा? आज वेदलाई बाउ भन्ने, संस्कृत आमा भन्ने, हामी नेपालीहरू, हामी हिन्दूहरू, हामी वैदिकहरू हौँ भनेर भन्दाखेरि, हामी छोरा हौँ भन्दाखेरि मलाई त अलिक अप्ठ्यारो लागिरहेको छ, हो कि होइन क्या? त्यसैले आज वेदको उपयोगिताको कुरा गरियो भने बाबुआमाको के उपयोगिता भनेर what a nonsense भनेर कसैले भन्छ, कस्तो काम नलाग्ने कुरा गरे होला, यो स्कुल होइन, यो त काम लाग्दैन भनेर भन्नु होइन है। ज्ञान सबैलाई चाहिन्छ। नै ज्ञानेन सहितं पवित्रमेव विद्यते, ज्ञानभन्दा पवित्र केही छैन। प्रज्ञाले देशलाई चिनिन्छ, संसारलाई चिनिन्छ। रीति ज्ञानात् न मुक्ति, ज्ञान नभइकन दुःख कष्ट दाह छटपटीबाट मुक्ति पाइँदैन, अभावबाट मुक्ति पाइँदैन, अन्याय अत्याचारबाट मुक्ति पाइँदैन। म एउटा मन्त्र मात्रै अर्थ गर्छु, धेरै समय छैन मलाई त, अरूलाई त घन्टौँ समय दिउँला, तर साँचो कुरा बोल्नेलाई थोरै समय छ। माफ गर्नु होला। You should limit, you have limit time. मलाई यही सूचना, थोरै समय छ है, तपाईँ 5-7 मिनटमा बोल्नुहोस्। अचम्म लाग्यो, जुन कुरो वेद विज्ञानले भन्नुपर्ने हो त्यो वेद विज्ञानको विशेषज्ञले बोल्दा थोरै समय, अरूलाई what to do, what to do, टाइमको बन्देज छ मलाई। त्यस कारण म एउटा मात्रै मन्त्र गर्छु। संसारका सबै मान्छेले, चेतनशील मान्छेले यो एउटा मन्त्रको व्याख्या सुने भने मलाई लाग्छ, ग्यारेन्टी दिन्छु, कहीँ पनि अन्याय अत्याचार हुने छैन, कहीँ पनि हुने छैन। This is the ब्रह्मवाक्य, यो विश्वको ब्रह्मवाक्य हो। ल एउटा मन्त्र सुन्नुहोस्। जे रूपाणि प्रतिमुञ्चमाना असुरा सन्तः स्वधया चरन्ति परापुरो निपुरो चे भरन्ति
म एउटा कार्यक्रममा छु कि
यो मन्त्रले के हुन्छ? तपाईहरूलाई मुटु छाम्ने बनाइदिन्छ। हुनसक्छ कतिजनाको त मुटुले हार्टले फेल खाने हो कि जस्तो भइसक्छ, त्यति ढ्याङ्ग्रो पर्छ यो सुन्ने बित्तिकै।
वैद्य विज्ञान अन्तर्राष्ट्रिय सम्मेलन कार्यक्रममा छु। हेलो,
चन्द्रमादेखि चोरले रिस गरे जस्तै ज्ञानदेखि अज्ञानीले रिस गर्छ।
कार्यक्रममा छु कि यो खुकुरी मण्डल राष्ट्रिय सभा विज्ञान भइरहेको छ।
ज्ञानी ज्ञानका कुरा गर्छ, अज्ञानीलाई ज्ञानको कुरा गरेर हामीलाई अल्पल्यायो भन्न ठान्छ।
आज लास्ट दिन हो, हिजो अस्ति आज 3 दिनको कार्यक्रम हो, आज सकिन्छ, लास्ट दिन
वेदले के भन्यो? ए रूपाणी प्रतिमुञ्चमाना असुरा सन्तस्व आचरन्ति, यतिको अर्थ गरौँ पहिला।
है।
जे जसले रूपाणी आफ्नो वास्तविक स्वरूपलाई, फेसलाई प्रतिमुञ्चमाना लुकाएर
खाना खायो? खाना खायो?
बाहिरपट्टि बाघको मुख बनाएर भने नि भयो अथवा स्यालको मुख बनाएर भने प्रतिमुञ्चमाना असुरा सन्त, तर ती को भने ये भनेका त्यो असुरासँग सम्बन्ध छ।
खाना खायो? खाना खाना खायो?
असुरासन त सुर छैन, त्यसलाई सुर छैन, अरूले पनि खानुपर्छ, लाउनुपर्छ, बाँच्नुपर्छ, घाँस बाँस कपास अरूलाई चाहिन्छ, सुरै छैन।
मैले खाएको छैन, खाना
घाँस पनि मेरै, कपास पनि मेरै, बाँस पनि मेरै, त त नाश भनेदेखि त्यस्ता मान्छे छन् असुर, सुर नभएर।
के अरे? अँ राख, म पछि गर्छु ल।
किन असुर भनेको छ? हाम्रो परिभाषा के छ वेदको भने असुरको परिभाषा जसको सुर भनेको सुर भनेको प्राणलाई भन्छ। असु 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 भनेको प्राण। असुर रक्षयति केवलं, खालि बाँच्न पाएको, खान पाएको, लाउन पाएको, अरू के पनि चाहिँदैन भन्दा त्यसलाई त्यो असुर भन्छ। असुनी रमते, खालि बाँच्न र लाउन पाएको। हिरण्यकशिपु उदाहरण दिएको, हिरण्यकशिपु सिरानमा तकियामा सुन चाँदी ल्याएर छिर्काउने धन जति आफ्नै भँडारमा हाल्नु पर्ने, खालि सपनै धन जम्मा गर्ने मान्छे। बाबाआमाले पालेर के फाइदा, बुढो गाई पालेर के फाइदा मात्रै जानेको छ उसले। खालि विद्या भनेको के? That should be learn how to earn, त्यहाँ मात्रै उसले विद्या भनेको छ। कसरी कमाउने मात्रै विद्या थाहा छ उसलाई, अरू केही थाहा छैन। आज त्यो विद्या भएर बिग्रियो, देश बिग्रियो, समाज बिग्रियो, संसारै बिग्रिसक्यो। व्यापार गर्दा गर्दा बाउले छोरालाई किन्न, छोराले बाउलाई किन्न बेच्न हुन थाल्छ, आमा छोरा दिदीबहिनी पनि किन्न बेच्न थाल्छ, किन काम आउँछ, सुख परेछ। यस्तो खालको चाहिँ छ। त्यसले असुरा भने असुमा रमाउनेहरू